पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको, राजाको हात्ती मैसित सोध्नु छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको, कोही
नमस्कार, म अमृता पौडेल।
नमस्कार, म सुजन गुरुङ।
आजको यो ब्रेस्ट क्यान्सर अवेरनेसको जुन र्याली छ, नेपाल ब्रेस्ट क्यान्सर फाउन्डेसनले गरेको र्याली, यो चाहिँ ब्रेस्ट क्यान्सर एउटा नेपालमा मात्र नभएर वर्ल्डमै one of the leading cause of death for women बनिराखेको छ अहिले चाहिँ। त्यही भएर हाम्रो नेपालमा स्पेसली अवेरनेसको लागि चाहिँ महिलाहरूको लागि ब्रेस्ट क्यान्सरको लागि स्क्रिनिङदेखि लिएर ट्रिटमेन्टमा पनि अवेरनेस गराउनको लागि चाहिँ यो र्याली स्पेसली फोकस गरिएको हो त्यसमा।
र त्यसमा चाहिँ अब प्राय गरेर हाम्रो अवधारणा चाहिँ अब स्तनको क्यान्सर चाहिँ महिलालाई मात्रै हुन्छ भन्ने छ, तर त्यो चाहिँ होइन। तपाईँले विश्वमै हेर्ने भने 1% चाहिँ पुरुषलाई पनि हुनसक्छ। त्यही कारण तपाईँ कार्यक्रममा पनि देख्न सक्नुहुन्छ, यसमा चाहिँ महिलाको मात्र नभएर पुरुषको पनि सहभागिता छ। पाठीघरको क्यान्सर एउटा चाहिँ महत्त्वपूर्ण महिलाहरूको मृत्युकालमा लैजाने क्यान्सर हो र त्यस पश्चात लगत्तै आउने चाहिँ फेरि स्तनको क्यान्सर चाहिँ महिलाहरूमा एकदम कमन भएको कारणले गर्दाखेरि त्यसको जनचेतना फैलाउनको लागि चाहिँ हामीले आज चाहिँ यो गुलाफी रङको चहकिलो कलरले ब्रान्डिङ गर्दै सचेतना कार्यक्रममा चाहिँ हामी यहाँ र्यालीमा सहभागिता गरेका छौँ।
सबै फिमेलहरूको चाहिँ नि ब्रेस्ट क्यान्सर अवेरनेस बारे यो अलिकति अवेर गर्नको लागि हामीले यो प्रोग्राममा हामी भाग लिँदैछौँ। अनि specially month of October is consider as a breast cancer awareness होइन, सबै चाहिँ नि आफ्नो हेल्थ सम्बन्धी कन्सियस होस् भनेर यो प्रोग्राम अर्गनाइज गरेको।